आज मैले खण्डीकरण गर्नुहोस् एक्स स्क्वायर माइनस 4 यस्तो टाइपको खण्डीकरण गर्न सिकाउन गइरहेको छु। यसको लागि सर्वप्रथम हामीलाई के जान्नुपर्छ भन्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जान्नुपर्छ। ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b। यो कसरी भयो भन्ने अघिल्लो भिडियोमा हामीहरूले गरिसकेका छौँ। हामीहरूले सम्झिनु पर्यो ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b। अब a plus b a minus b formula भनी सम्झेपछि हामीले अब यहाँ गर्दैछौँ एक्स स्क्वायरको एक्स स्क्वायर माइनस 4 भनेको 2 2 जा 4 हुन्छ, त्यही भएर 2 को स्क्वायरलाई हेर्नु, 2 इन्टु 2 कति भयो? 4। अब 2 इन्टु 2 भनेको दुईवटा 2 भएपछि 2 को पावर 2 हो। यसरी हामीले 4लाई 2 को पावर 2 लेख्यौँ, 4लाई यसरी हामीले 2 को पावर 2 लेख्यौँ। अब यहाँहरूले हेर्न सक्नुहुन्छ, यसलाई ए मान्ने यसलाई बी मान्ने हो भने ए भनेको एक्स स्क्वायर बी भनेको 2 को square, a square minus b स्क्वायरको formula भयो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus b a minus b हो। ए भनेको कति छ यहाँ? एक्स प्लस बी भनेको कति छ? 2 एक्स प्लस 2। फेरि ए भनेको कति छ? एक्स प्लस बी भनेको कति छ? 2 x minus 2, x plus 2 x minus 2। यसरी यहाँहरूले यो खण्डीकरण गर्न सक्नुहुनेछ। त्यस्तै गरी मैले यहाँहरूको लागि फेरि पुनः यो अलिक क्लियर हुनु भएन कि भनेर यस्तै टाइपको अर्को प्रश्न गरिदिन गइरहेको छु। ख नम्बरमा खको प्रश्न छ a square minus 4b square, a square minus 4b square, a square minus 4b square, a स्क्वायरको a square minus 4b भनेको 2b को होल स्क्वायर, 2 को स्क्वायर 4, बी को स्क्वायर बी स्क्वायर, यसरी 2b को होल स्क्वायर। अब ए भनेको कति भयो? ए जो भयो, बी भनेको कति भयो? 2b भयो। यसरी ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी भनेको कति? 2b, a plus b, a minus b भनेको ए माइनस 2b। यसरी यहाँहरूले खण्डीकरण गर्न सक्नुहुनेछ। यहाँहरूले अन्य खण्डीकरण पनि यस्तै गरेर प्र्याक्टिस गर्नुहुनेछ भन्ने पूर्ण आशा एवं विश्वास लिएको छु। त्यस्तै गरी अबको क्रममा फेरि यहाँहरूका लागि अन्य प्रश्नहरू खण्डीकरण गर्ने नै, आज खण्डीकरण गर्ने यहाँहरूले जसरी पनि सिकेरै छोड्नुहुनेछ भन्ने आशा राखेको छु। ग, अब गको छ के छ? 9 x square minus y square। अब यसलाई पनि खको जस्तै 9 एक्स स्क्वायर भनेको 9 भनेको कति? 3 3 जा 3 3 जा 9, दुईवटा 3 भनेपछि कति भयो? 3 को स्क्वायर भयो। यसरी हामीहरूले 9लाई 3 एक्सको एक्स, 3 एक्सको होल स्क्वायर भनेको 3 को स्क्वायर 3 3 जा 9, एक्सको square x square minus y स्क्वायरको Y square. यसरी यहाँ पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। ए भनेको 3 एक्स, बी भनेको वाइ, यसरी ए प्लस बी ए माइनस बीको फर्ममा लैजानु पर्यो। 3 x plus y, 3 x minus y। यहाँहरूले अब यस्तै गरी धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहुनेछ र जान्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। त्यस्तै गरी अब मैले अबको क्रममा यहाँहरूका लागि के सिकाउन गइरहेको छु भने च नम्बरको प्रश्न सिकाउन गइरहेको छु। अलिकति फरक छ, त्यसकारण यहाँहरूले सार्न सक्नु भएन भने स्क्रिनसट गरेर राखेर पुनः हेर्न पनि सक्नुहुनेछ, नभए भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुनेछ। चमा प्रश्न छ यहाँहरूका लागि 25 minus 1 upon 9 y square, 25 minus 1 upon 9 y square। यसलाई 25 भनेको 5 5 जा 25, दुईवटा 5 भएपछि 5 को स्क्वायर, 5 5 जा 25 माइनस 1 अपन 9 भनेको अघि हामीले जानिसक्यौँ 3 वाईको स्क्वायर गरियो भने 3 को स्क्वायर 9, वाईको स्क्वायर वाई स्क्वायर। यसरी अब ए भनेको 5, बी भनेको 1 अपन 3 वाई, यसरी 5 प्लस 1 अपन 3 वाई, फेरि अर्को 5 माइनस 1 अपन 3 वाई, यसरी यहाँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँहरूका लागि अर्को प्रश्न यस प्रकार छ। यहाँहरूका लागि जको प्रश्न, ज नम्बरको 2p square minus 50 upon q square। यसलाई हामीले के गर्ने? हाम्रो अब 2लाई त स्क्वायर गराउन सकिँदैन, किनकि 2 स्क्वायर नम्बर होइन। स्क्वायर नम्बर भनेको 1 4 9 16 यस्ता यस्ता स्क्वायर नम्बर हुन्, तर 2 त होइन, स्क्वायर नम्बर भएन। यता पछाडिपट्टि 50 पनि स्क्वायर नम्बर होइन। त्यसैले हामीले के गर्न सक्छौँ? 2लाई कमन निकाल्न सक्छौँ। 2 कमन निकाल्यो भने के बाँकी रह्यो भित्र? पी स्क्वायर माइनस पछाडि 50मा 2 कमन गएपछि कति बाँकी रह्यो? 25, 25 2 जा 50 अपन क्यू स्क्वायरको क्यू स्क्वायर। अब हामीले 2 जस्ताको त्यस्तै पी स्क्वायर माइनस 25 भनेको 5 अपन क्यूको स्क्वायर। अब यहाँहरूले गर्न सक्नुहुनेछ 2 जस्ताको त्यस्तै P square minus 5 upon Q को स्क्वायर भनेपछि ए माइनस बी को स्क्वायर जस्तै भयो। ए माइनस बी को स्क्वायरको formula a plus b a minus b। यसरी p plus 5 upon q and p minus 5 upon q। यसरी यहाँहरूले यस्तो फ्याक्टराइजेसन गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब अर्को प्रश्न हामीले यहाँहरूका लागि अर्को प्रश्न छ त नम्बरको प्रश्न। त नम्बरको प्रश्न यहाँहरूका लागि 49 upon 121 121 x square minus 64 upon 9 y square। यहाँहरूले यसलाई के गरी गर्न सक्नुहुन्छ भन्दा 49 भनेको 7 7 जा 49, त्यसकारण 7 एक्सको स्क्वायर, 7 को स्क्वायर 49, एक्सको स्क्वायर एक्स स्क्वायर अपनमा 121 भनेको 11 इन्टु 11 121, सो 11 को स्क्वायर माइनस 64 भनेको 8 को स्क्वायर, वाईको स्क्वायरको वाई अपन 9 भनेको 3 स्क्वायरको स्क्वायर। अब हामीहरूले के गर्न सक्छौँ, a square minus b square जस्तो भयो। ए भनेको 7x upon 11, be भनेको 8y upon 3। यसरी 7x upon 11 plus 8y upon 3, फेरि अर्को 7x upon 11 minus 8y upon 3। यसरी यहाँहरूको एन्सर यति हुन्छ। यस्तो तरिकाले यो 1 नम्बरको प्रश्न गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब मैले अन्तिम प्रश्न यो 1 नम्बरको द नम्बरको प्रश्न सिकाउन गइरहेको छु। द नम्बरको प्रश्न छ यस प्रकार। The number दको एक्स प्लस 2 को स्क्वायर, एक्स प्लस 2 को स्क्वायर माइनस 4। अब यहाँहरूले यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरको टाइपमा लैजानु पर्ने हुन्छ। त्यो गर्नको लागि एक्स प्लस 2 को स्क्वायर माइनस 4 भन्ने कतिको स्क्वायर, 2 को स्क्वायर, यहाँहरूलाई थाहा छ पक्कै पनि। अब ए भनेको एक्स प्लस 2, बी भनेको 2, a square minus b square, x plus 2 भनेको ए, बी भनेको 2, x plus 2 plus 2, x plus 2 minus 2। यसरी एक्स प्लस 2 प्लस 2 कति भयो, 4। अनि यहाँ 2 माइनस 2 के भयो, क्यान्सल भयो। 2 माइनस 2 0 हुन्छ, माइनस गर्दा त्यसो it is cancel. बाँकी कति रह्यो, एक्स, यसलाई हामीले यहाँ लेखिदिउँ, यति एन्सर। यसरी यहाँहरूले 1 नम्बरका प्रश्न गर्न सक्नुहुनेछ। गर्ने क्रममा यदि कुनै समस्या आयो भने यहाँहरूले पुनः कमेन्ट मार्फत सोध्न पनि सक्नुहुनेछ। अबको क्रममा यहाँहरूको लागि मैले 2 नम्बरको प्रश्न सिकाउन गइरहेको छु। 2 नम्बरको प्रश्न यहाँहरूका लागि 2 मा के छ भन्दाखेरि यस्तो एउटा हामीलाई चित्र दिएको छ, यस्तो एउटा हामीलाई चित्र दिएको छ। यो चित्रमा भित्र एउटा स्क्वायर छ, बाहिर स्क्वायर छ, भित्र पनि स्क्वायर छ। अब यहाँ यो भागलाई के गरेको छ, छाया पारेको छ। यो भागलाई के गरेको छ, छाया पारेको छ। अब यो भागलाई छाया पारिसकेपछि प्रश्नमा सोधेको के छ भन्दाखेरि चित्रमा छाया पारेको भागको क्षेत्रफल कति होला भनेको छ। यो एक्सियम, यो पनि एक्सियम, अनि यो भित्रको 3 cm, यो पनि 3 cm, यस्तो चित्र छ। अब यसमा छाया पारेको भागको क्षेत्रफल कति होला भनेको छ। यहाँ दुईवटा स्क्वायर छन्, दुईवटा वर्ग छन्। दुईवटा वर्ग भनेको एउटा ठुलो वर्ग, एउटा सानो वर्ग। अब हामीले पहिला ठुलो वर्गको क्षेत्रफल निकाल्छौँ। ठुलो वर्गको क्षेत्रफल, ठुलो वर्गको क्षेत्रफल A1 equal to, अब क्षेत्रफल निकाल्ने सूत्र के हो वर्गको, एल स्क्वायर। हामीलाई यहाँ कति छ, एक्स, एक्स भनेको एक्सको स्क्वायर। अनि सानो वर्गको क्षेत्रफल निकाल्नु पर्यो, त्यस्तै गरेर सानो वर्गको क्षेत्रफल, सानो वर्गको क्षेत्रफललाई हामीले ठुलो वर्गकोलाई A1 मानिसकेपछि सानो वर्गकोलाई A2 मान्छौँ। A2 equal to सानो वर्गमा 3 3 छ भनेको 3 को स्क्वायर भयो। अब हामीले के निकाल्नु छ, छाया पारेको भागको क्षेत्रफल, छाया पारेको भागको क्षेत्रफल, छाया पारेको भागको क्षेत्रफल कति हो भनेपछि हामीले छाया पारेको भागको क्षेत्रफल निकाल्नु पर्यो। ए इक्वल टु, अब छाया पारेको भागको क्षेत्रफल निकाल्न के गर्ने, ठुलो वर्गको क्षेत्रफलबाट सानो वर्गको क्षेत्रफल माइनस गर्ने।
ठुलो वर्गको क्षेत्रफल A1 minus सानो वर्गको क्षेत्रफल A2। A1 भनेको कति छ? एक्स स्क्वायर माइनस A2 भनेको कति छ? 3 को स्क्वायर। अब एक्स स्क्वायर माइनस 3 को स्क्वायर भनेको कति हो? एक्स प्लस 3 अनि एक्स माइनस 3। अब यहाँ सिएम सिएम छ, एकाइहरू सिएममा दिएको छ, त्यसकारण यो पनि सिएम स्क्वायर, यो पनि सिएम स्क्वायर, अनि यहाँ आएको एन्सर पनि सिएम स्क्वायर। यसरी यहाँहरूले 2 नम्बरको प्रश्न गर्न सक्नुहुनेछ। केही नबुझेको छ भने कमेन्ट गर्न सक्नुहुनेछ यहाँहरूले। अबको क्रममा हामीहरू प्रश्न नम्बर 3 मा जाँदैछौँ। प्रश्न नम्बर 3 यस प्रकार छ। क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के भनेको छ भने यहाँहरूले बुकमा पनि हेर्न सक्नुहुनेछ, पेज नम्बर 142। एक्स मिटर लम्बाइ भएको वर्गाकार बगैँचाको बिचमा 6 मिटर किनारा भएको वर्गाकार पोखरी छ। पोखरी बाहेक बगैँचाको क्षेत्रफल कति होला भनेको छ। यहाँहरूलाई एउटा के दिएको छ? वर्गाकार बगैँचा दिएको छ। मानचित्रबाट बनाउन सक्छौँ हामीले। यो एउटा के हो? वर्गाकार बगैँचा छ। यसको लेन्थ कति छ? X metre, x metre. यो एक्स भएपछि लेन्थ वर्गको यो लेन्थ र ब्रेथ सबै एउटै हुन्छ। सो यो पनि एक्स मिटर भयो। अब बिचमा 6 मिटर किनारा भएको पोखरी छ। यसको बिचमा 6 मिटर किनारा भएको एउटा पोखरी छ। यो पोखरी होला, हेर्न यो कति छ? 6 मिटर किनारा छ। यो 6 भएपछि यो कति हुन्छ? 6 मिटरै हुन्छ। 6 मिटर छ भने पोखरी बाहेक बगैँचाको क्षेत्रफल कति होला भन्दा यो बिचको बाहेक बगैँचाको क्षेत्रफल भनेको यो भाग हो, यो भाग कति होला? यस्तो प्रश्न सोधेको छ। यो प्रश्न सोधेको यस्तो प्रश्न त यहाँहरूले भर्खर पनि गरिसक्नु भएको छ। 2 नम्बरमा पनि यहाँहरूले यस्तै खाले प्रश्न गरिसक्नु भएको छ। अब यहाँहरूले के गर्नु पर्यो यसमा भन्दा बाहिरको बगैँचा हो, भित्रको पोखरी हो। अब बगैँचाको क्षेत्रफल निकाल्नु होला। बगैँचाको क्षेत्रफल A1 equal to कति भयो? यहाँ पनि एक्स, यहाँ पनि एक्स भएपछि एक्सको स्क्वायर, अनि मिटर भएको भएर मिटर स्क्वायर। अनि अब भित्रको पोखरीको क्षेत्रफल, पोखरीको क्षेत्रफल यहाँहरूले A2 equal to पोखरीमा 6 छ, यहाँ पनि 6 छ भनेको 6 को स्क्वायर मिटर स्क्वायरमा हामीले 6 को स्क्वायरै लेखौँ अहिलेलाई। अब पोखरी बाहेक बगैँचाको क्षेत्रफल निकाल्नु छ हामीले। पोखरी बाहेक बगैँचाको क्षेत्रफल, पोखरी बाहेक बगैँचाको क्षेत्रफल ए इक्वल टु के हुने भयो? यो पोखरी, यो बगैँचा। पोखरी बाहेक बगैँचाको क्षेत्रफल निकाल्न के गर्ने? बगैँचाको क्षेत्रफलबाट पोखरीको क्षेत्रफल घटाउने। बगैँचाको क्षेत्रफल A1 minus पोखरीको क्षेत्रफल A2, A1 minus A2, A1 भनेको एक्स स्क्वायर माइनस A2 भनेको कति छ? 6 को स्क्वायर। अब एक्स स्क्वायर माइनस 6 को स्क्वायर भएपछि A square minus B square जस्तै भयो। A square minus B square formula A plus B, A minus B. यहाँ ए भनेको एक्स, बी भनेको 6 थियो, x plus 6 x minus 6। यहाँ मिटर स्क्वायर भएको भएर यहाँ पनि मिटर स्क्वायर। यसरी यहाँहरूले यो प्रश्न गर्न सक्नुहुनेछ। यस्तै गरी अब अन्तिम प्रश्न 4 नम्बरको प्रश्न यहाँहरूका लागि। यदि पढ्ने क्रममा कुनै केही किसिमको कन्फ्युज भयो, कुनै नबुझेको भयो भने यहाँहरूले कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुनेछ। 4 नम्बरको प्रश्न यहाँहरूका लागि छाया सँगैको चित्र अवलोकन गर्नुहोस् भनेको छ। यस्तो चित्र छ, यसमा फेरि भित्र चित्र छ, अनि यसको यो रेडियस दिएको छ आरसिएम, अनि यो सानो भित्रको चित्रको रेडियस दिएको छ स्मल आरसिएम। अब हामीलाई निकाल्न भनेको छ छाया पारिएको भागको क्षेत्रफल कति होला भनेको छ। यहाँ छाया पारेको छ बाहिर, ल हेर्नु, यो छाया पारेको भाग हो, हो यो छाया पारेको भाग भनेको यो बाहिरको ठुलो वृत्त, भित्रको सानो वृत्त। हामीहरूले अब कसरी गर्छौँ? ठुलो वृत्तको क्षेत्रफल निकाल्छौँ अनि सानो वृत्तको क्षेत्रफल निकाल्छौँ। त्यसपछि ठुलो वृत्तकोबाट सानो वृत्तको घटाइसकेपछि यो छाया पारेको भागको आउँछ। अब हामीले के गर्छौँ? पहिला ठुलो वृत्तको क्षेत्रफल, ठुलो वृत्तको क्षेत्रफल A1 equal to कति? पाई, अनि क्यापिटल आर छ त्यही भएर पाई आर स्क्वायर। फेरि हामी त्यस्तै गरेर सानो वृत्तको क्षेत्रफल, A2 बराबर पनि पाई सानो वृत्तमा आर छ, small r, so pi r square। अब हामीहरूले के गर्छौँ, सिएम सिएम भनेको त्यही भएर दुवैमा सिएम स्क्वायर सिएम स्क्वायर। हामीले छाया पारेको भागको क्षेत्रफल हो निकाल्नुपर्ने, त्यही भएर छाया पारेको भागको क्षेत्रफल, छाया पारेको भागको क्षेत्रफल A equal to A1 minus A2। A1 भनेको कति छ यहाँहरूले हेर्न सक्नुहुन्छ। A1 भनेको pi r square, pi r square minus A2 भनेको पाई स्मल are square. अब हामीहरूलाई दुइटैमा पाई पाई कमन आउँछ, दुवैबाट कमन आयो, R square minus r square। अब फेरि पाई जस्ताको त्यस्तै r square minus r square भनेको a square minus b square जस्तै, so r plus r, r minus r अनि सिएम स्क्वायर एन्सर। यहाँहरूले यसरी गर्न सक्नुहुनेछ। यदि कुनै ठाउँमा केही कमी कमजोरी कन्फ्युज भयो भने यहाँहरूले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। अन्त्यमा भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यहाँहरूलाई आजको दिनलाई यति नै शिक्षण गरेँ। अबको क्रममा पुनः यसपछिको अभ्यास शिक्षण गर्ने।